मैले पहिला सुनेको गीतको दुईटा लाइन मैले यहाँ सम्झेँ। तिम्रो हाम्रो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, तिम्रो हाम्रो सम्बन्धको अर्थ खोज्न कर लाग्यो, ऐना हेरी आफैसँग प्रश्न गर्न डर लाग्यो। हेर्नुहोस्, चाहिँ कर्णदासले गाएको गीत। यो गीतको मर्म मैले के देखेँ भने अब हाम्रो र उहाँहरूको सम्बन्धको वास्तवमा चाहिँ अर्थ खोज्न चाहिँ नि एकदमै चाहिँ कर भइराखेको छ अहिले। के सम्बन्ध हो जनताको र पार्टीको? के सम्बन्ध हो हाम्रो र नेताको? के सम्बन्ध हो? हामीलाई जवाब चाहियो, पार्टी सभापतिबाट जवाब चाहियो। हामी दिल खोलेर भन्न चाहन्छौँ, नाफा घाटाको केही सरोकार छैन। सके हामी लोकतन्त्र बचाउन आफ्नो जीवनमा एक थोपा रगत रहेसम्म हामी लड्छौँ। नारायणहिटीबाट बन्दुक ताकिएको थियो, सेनाका ट्याङ्क थिए हाम्रो अगाडि, त्यो बेलामा हाम्रो जीवन जोखिममा थियो। हाम्रै पनि केही नेताहरू हामीलाई हाम्रो चाहिँ सफलता चाहँदैन थिए। त्यो बेलामा शिर ठाडो पारेर, औँला ठडाएर डेमोक्रेसीका लागि हामी लडेका हामी कार्यकर्ता हौँ। त्यसैले अब हाम्रो सम्बन्ध परिभाषित हुनु पर्यो, नेतृत्वसँगको सम्बन्ध परिभाषित हुनु पर्यो, पार्टीसँगको सम्बन्ध परिभाषित हुनु पर्यो। आज म स्पष्ट पार्न चाहन्छु। र अर्को कुरा, ऐना हेरेर उहाँहरूलाई चाहिँ आफैसँग प्रश्न गर्न डर लागिरहेको छ। हामीले के बिगार्यौँ, हामीले के गल्ती गर्यौँ, कहाँ कमजोरी भयो, डर नमानिकन प्रश्न गर्नुहोस्। प्रश्न गरेर कहाँ कमजोरी भएको छ, कहाँ गल्ती भएको छ, सच्याउनुहोस्। साथीहरूले केन्द्रीय समितिमा बोलेको पनि मैले सुने, उहाँहरूका प्रति हाम्रो कुनै चाहिँ गाली, आरोप प्रत्यारोप केही पनि छैन। यो प्रश्न गरेको उहाँहरूलाई पिता तुल्य हुनुहुन्छ, पार्टी राम्रो चलाउनुहोस्, जीवनको उत्तरार्धमा अलोकप्रिय नहुनुहोस्, जनताले उठाएको प्रश्नलाई अन्यथा नलिनुहोस्। गाली र आलोचना भनेको, विरोध भनेको एकदमै फरक कुरा हो। त्यसैले हामी सुझाव दिइराखेका छौँ, सच्चिनका लागि आग्रह गरिराखेका छौँ। हामी तपाईँहरूको लोकप्रिय उत्तरार्ध चाहन्छौँ, तपाईँहरूको राम्रो उजालिएको हामी छवि चाहन्छौँ, तपाईँहरूको अन्तिम राजनीतिको विदाई चाहिँ एउटा सम्मानपूर्वक होस् भन्ने हामी चाहन्छौँ। त्यसैले हामीले देशभरिबाट ल्याएको।